बाइबलको खण्ड यूहन्ना 3 अध्यायको 16 पदमा यसरी भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौतो पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कति मजा कुरा छ नि साथीहरू। प्रेम भन्ने चाहिँ यस्तो चिज हो कि प्रेमले चाहिँ जहिले पनि बलिदानलाई देखाउँछ। जहाँ प्रेम छ त्यहाँ बलिदान हुन्छ, जहाँ बलिदान छैन त्यहाँ प्रेम हुँदैन। यदि कसैले प्रेम गर्छु भन्यो भने मुखले होइन, तर त्यो चाहिँ व्यवहारमा देखिनु पर्यो। परमेश्वरले प्रेम गर्नुभयो, त्यो व्यवहारमा देखियो। उहाँले आफ्नो एकलौतो पुत्र प्रभु येशूलाई यस संसारमा पठाउनु भयो। त्यो चाहिँ प्रेमको प्रतीक हो। जब प्रेम गर्छ तब दिँदछ। कसैले प्रेम गर्छु भन्छ तर केही पनि दिँदैन भने त्यो चाहिँ प्रेम होइन। परमेश्वरले प्रेम गर्छु भन्नुभयो मानिसलाई उद्धार गर्नका लागि, मोक्ष दिनका लागि, पाप क्षमाको लागि उहाँले आफ्नो एकलौतो पुत्र प्रभु येशूलाई हाम्रो निम्ति दिनुभयो साथीहरू। त्यो चाहिँ प्रेम हो। अनि ख्रीष्ट येशू यस संसारमा आउनुभयो र हाम्रो पाप क्षमाको लागि उहाँ बलिदान हुनुभयो। बाइबलले भन्छ येशूको रगतले हाम्रो सबैहरू पापहरूबाट शुद्ध पार्दछ। येशूले बगाउनु भएको रगतले नै आज हाम्रो पापहरू क्षमा भएका छन्। त्यो चाहिँ परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि। यसैले साथीहरू, परमेश्वरले कति धेरै तपाईँलाई प्रेम गर्नुभएको छ, कति धेरै प्रेम गर्नुभएको छ कि उहाँले आफ्नो एकलौतो पुत्रलाई पनि तपाईँले हाम्रो निम्ति क्रुसमा बलि चढ्नको लागि पठाउनु भएको हो। कि त्यो प्रेमलाई तपाईँले विश्वास गर्नुहुन्छ र ख्रीष्टले बगाउनु भएको रगतले हाम्रो पाप क्षमा हुनु सक्छ अथवा हुन्छ भन्ने कुरालाई के तपाईँ विश्वास गर्नुहुन्छ? Thank you.